नेपाल अहिले इतिहासकै निर्णायक मोडमा छ। सडकमा युवाहरूको भिड, संसदमा अशान्ति, प्रधानमन्त्रीको राजीनामा अनि देशभर कर्फ्यू। के भइरहेको छ हाम्रो देशमा? आज म तपाईहरूलाई भिजुअल सहित सम्पूर्ण घटनाक्रम विस्तारमा बताउने छु। हेलो फ्रेन्ड्स, म साजन। अहिले नेपालमा के भइरहेको छ भन्ने त तपाईहरूलाई खबर त होला, तर म आज तपाईलाई स्टेप बाई स्टेप पुरै स्टोरी नै सुनाउने छु। कुरो हो 4 सेप्टेम्बर 2025बाट सुरु भएको। नेपाल सरकारले युट्युब, फेसबुक, इन्स्टाग्राम लगायत 26वटा सोसल मिडिया एकैचोटि ब्यान गरिदियो। सरकारले दिएको कारण के हो भने यी कम्पनीहरूले नेपालमा रजिस्टर गरेको छैन, तर जनता चाहिँ भन्छन् यो सबै पोलिटिकल लिडर्सका छोराछोरी विदेशमा लग्जरी लाइफ इन्जोय गर्दै पार्टी गरेर ब्रान्डेड सामानहरू फ्लेक्स गरेका फोटो भिडियो सोसल मिडियामा भाइरल भएपछि लुकाउन खोजेको एउटा कदम हो। अनि एउटा कुरा, सोसल मिडियाहरूको अफिस नेपालमै हुनु पर्यो। यो राम्रोको लागि पनि हो, नराम्रोको लागि पनि हो। योमा म खासै केही भन्न चाहन्न। हामी आफ्नै टपिकतिर लागौँ। असली मोड 8 सेप्टेम्बर 2025मा आयो। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सुरु भयो जेनजी मुभमेन्ट। जेनजी भन्नाले 13देखि 28 वर्षका युवा स्कुलको युनिफर्ममा हातमा किताब र नेपालको झन्डा बोकेर पोस्टर बनाई शान्तिपूर्ण आन्दोलन सुरु गरियो। तर यो आन्दोलनमा पुलिसले गोली चलाए। फायरिङमा 21 जना युवाले आफ्नो ज्यान गुमाए, 300 भन्दा बढी घाइते पनि भए। स्कुल ड्रेसमा हातमा नेपालको झन्डा बोकेर बलिदान दिने ती युवाहरू यस आन्दोलनको टर्निङ पोइन्ट बने। अर्को दिन 9 सेप्टेम्बर आन्दोलन बदलियो। शान्तिपूर्ण प्रदर्शन हिंसात्मक भयो। प्रदर्शनकारीले संसद भवन, सिंहदरबार, बालुवाटार, शीतल निवास, सर्वोच्च अदालत, भ्रष्टाचार नेताहरूका घर, होटल र भवनहरूमा तोडफोड र आगजनी गरे। कतिपय नेताहरूलाई कुटपिट गरियो, कतिपय त भाग्यो। अन्तत करिब 2 बजे प्रधानमन्त्रीले राजीनामा दिए। दर्जनौं नेताहरूले पनि पद छोडे। तर त्यहीँबाट आन्दोलन आफ्नो बाटो हरायो। प्राइभेट प्रपर्टी तोडफोड, बैंक लुटपाट, जेल तोडेर कैदी भगाउने कामहरू सुरु भयो। यो कामहरू कसले गर्यो त? यो थाहा छ भने कमेन्टमा भन्नुहोस् त। त्यसपछि सेना सडकमा उत्रियो। सम्पूर्ण काठमाडौँ भ्यालीमा कर्फ्यू लगाइयो। आवश्यक काम बाहेक कसैलाई बाहिर निस्कन दिएको छैन। रातको 1 बजेका भयानक दृश्यहरू, घरहरू जलिरहेका, चारैतिर धुवाँ, अक्सिजनको कमी जस्तो माहौल। केवल 2 दिनमै नेपाल सरकार फेरियो, सत्ता हल्लियो अनि आर्मीलाई आएर सहरलाई शान्त पार्नु पर्यो। अब प्रश्न के हो भने यो आन्दोलनले के नयाँ भविष्य ल्याउँछ? भ्रष्टाचारको वास्तवमै अन्त हुन्छ त? नयाँ प्रधानमन्त्री को बन्छ? तपाईलाई के लाग्छ तल कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। Bye bye.